इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्ने होइन, व्यवस्था बदलिनुपर्छ भन्ने कुरा आइरहेछ। अवश्य पनि पुँजीवादी व्यवस्थालाई बदलिनुपर्छ, तर सामन्तवादी व्यवस्थामा जाने होइन। दलाल पुँजीवादको वर्चस्व रहेको यो व्यवस्था जो वंशको आधारमा पहिले 104 वर्षसम्म, 238 या 240 वर्षसम्म शासन सञ्चालन गरेर बसेकाहरू पछि सत्ताको आडमा सत्ताको दुरुपयोग गरेर हालीमुहाली चलाएकाहरू हुन्। तिनीहरूबाट अब मुक्ति चाहियो र त्यसको निम्ति समाजवादी गणतन्त्रमा जानै पर्छ। त्यसैले हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टी समाजवादीले नेपाली विशेषताको समाजवादको नयाँ अवधारणा महाधिवेशनबाट दस्तावेजको रूपमा अगाडि सारेको छ र हामी समाजवादी मोर्चा नेपालमा पनि नेपाली विशेषताको समाजवादको बारेमा हामी छलफल चलाइरहेका छौँ र समाजवादी मोर्चाले समाजवादकै अवधारणालाई कसरी अगाडि बढाएर लिएर जाने त्यसको निम्ति चिन्तन मनन पनि गरिरहेका छौँ र त्यो विचार सम्प्रेषण गर्ने काम पनि गरिरहेका छौँ। त्यसो हुनाले व्यवस्था बदल्न चाहनेहरू प्रतिगमनतिर होइन, अग्रगमनतिर आउनुहोस्, हाम्रो साथ अगाडि आउनुहोस्। अब यो वंशको शासनको कुरा छोडिदिनुहोस्। तिनीहरूले न त्याग गरेका छन्, न तपस्या गरेका छन्, न बलिदान गरेका छन्, देशलाई लुट्न मात्रै जानेका छन्। त्यसो हुनाले त्यो लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्ने होइन। देशको स्वाभिमानलाई माथि उठाउनु छ भने, नेपालको इज्जत प्रतिष्ठा मर्यादालाई माथि उठाउनु छ भने अब नयाँ व्यवस्था, त्यो समाजवादी व्यवस्था, समाजवादी गणतन्त्रमा जानुपर्छ। त्यसको निम्ति हामी समाजवादी मोर्चाको तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्न तयार छौँ। धन्यवाद।
नेपालको शिक्षा प्रणालीमा व्यवहारिक छैन। किन भन्दाखेरि हामीले कसरी अव्यवहारिक छ भन्दाखेरि नि, म एउटा विद्वानको भनाइबाट स्पष्ट पार्न चाहन्छु। विद्वान अरस्तुले के भन्नुभएको थियो भन्दाखेरि नि, शिक्षाको जरा तितो हुनुपर्छ तर फल चाहिँ मिठो हुनुपर्छ भन्नुभएको थियो। तर नेपालको सन्दर्भमा त न शिक्षाको जरा तितो छ न फल मिठो छ भनिसकेपछि यो कतिसम्मको अव्यवहारिक शिक्षा हो? आज विश्वविद्यालयमा हामी गइराख्दाखेरि पनि यस्तो हामीले त एउटा त उच्च शिक्षा भनिसकेपछि त हामी त संयम हुनुपर्ने हो नि, हामी त ज्ञानी हुनुपर्ने हो नि, हामीले त एउटा सकारात्मक सन्देश प्रवाह गर्नुपर्ने हो नि, हामीले त सबै नागरिकको उदाहरण बसाउनु पर्ने हो नि त। आज स्वतन्त्र विद्यार्थी एउटा भएर म पनि चुनाव एउटा लडिराख्दाखेरि, म उम्मेदवारी दिइराख्दाखेरि मलाई कुनै पनि उम्मेदवारी दिने मन थिएन के। जब घटना यसो यसो हुन्छ नि तब रगत तातेर आउँछ के, अनि हामीले उम्मेदवारी दिन हामी बाध्य भएर हुन्छौँ के। साथीहरूले भन्नुहुन्छ घरि म्यासेज डिलिट गर, घरि पोस्ट डिलिट गर। होइन, यो नेपालमा किन हो? हरेक कुरामा हामी पार्टीकै संरक्षणमा रहनुपर्ने, हामी मजबुत हुनको लागि हामीले एउटा पार्टीको फेरै समात्नु पर्ने, हामी कहिले पनि विद्यार्थी विश्वविद्यालयभित्र पनि स्वतन्त्र हुन नपाउने। ल बाहिर त जुनसुकै पार्टीको भयो, हामी मान्छौँ के बाहिर तपाईँहरूले जुनसुकै पार्टीमा आबद्ध हुनुहोस्, विचार राख्नुहोस्, म मान्छु, तर विश्वविद्यालयभित्र त कम्ती न कम्ती हामी सबै भइदिनुपर्छ। स्वशासित क्षेत्रमा त कम्ती न कम्ती शान्ति क्षेत्र भनेको क्षेत्रमा त हामीले लडाइँ झगडा गर्नु हुँदैन, हामी अनुशासनमा बस्नुपर्छ। विद्यार्थी शक्ति भनेको त राष्ट्र शक्ति हो नि त। आज विद्यार्थी कुट्नेले भोलि यो देश कसरी चलाउन सक्छ भनेर म विश्वास गर्न सक्छु? म कदापि पनि सक्दिनँ नि त। आज विद्यार्थीलाई धावा बोल्ने व्यक्तिले भोलि देशको सत्तामा पुग्दाखेरि पनि उसले बोल्ने धावै हो के, उसले गर्ने संरक्षणै हो के? कस्तालाई संरक्षण गर्ने भन्दाखेरि भ्रष्टाचारलाई संरक्षण गर्ने, दलाललाई संरक्षण गर्ने, पुँजीपतिलाई संरक्षण गर्ने। आज नेपालको कतिपय केसहरूमा यस्तै भइरहेको छ। एकल व्यक्तिको एउटा निर्णयमा एउटा चलिरहेको छ। सामाजिक लोकतन्त्रको कुरा गर्छौँ, लोकतन्त्रका कुरा गर्छौँ, प्रजातन्त्रका कुरा गर्छौँ, गणतन्त्रका कुरा गर्छौँ, तर खोइ त यिनीहरूको फुल राम्ररी फक्रियो त? पक्कै पनि फक्रेको छैन। आज संविधानको धारा 37ले महिलाको हकको विषयमा व्याख्या गरेको छ, तर संविधानको धारा विश्वविद्यालयमा पालना हुँदैन भने चाहिँ यो देशको स्थिति चाहिँ के हुन्छ? संविधानको धारा 17ले त एउटा त विचार अभिव्यक्ति स्वतन्त्रताको हक दिएको छ नि। आज विश्वविद्यालयमा विद्यार्थीहरूले आफ्नो विचार अभिव्यक्तिको स्वतन्त्रता राख्न पाउँदैन भने के हुन्छ यो स्थिति? आज हामी विश्वविद्यालयमा गइरहँदाखेरि आज हामी सेफ भएर हिँड्न सक्दैनौँ।
कुनै खान्छ भनेर डराउनु पर्छ, कसैले केही भन्छ भनेर डराउनु पर्छ। बाटोमा हिँडिराख्दाखेरि पनि कतिपय अवस्थामा प्रहरीहरूसँग कल गर्दै, डिआइजी एसएसबीहरूसँग कल गर्दै हामीलाई सुरक्षा चाहियो है भनेर पछाडि सिभिल राखेर आउनुपर्छ यहाँसम्म आउन नि। भनिसकेपछि कतिसम्मको गाह्रो छ हामीलाई। त्यसैले गर्दाखेरि परिवर्तन सम्भव छ छैन होइन, हामीबाटै सम्भव छ। तर जबसम्म हामीले मत बदल्न सक्दैनौँ नि, विद्यार्थीहरूले जबसम्म मत बदल्दैन नि तबसम्म सम्भव छैन। आज हामी स्वतन्त्र विद्यार्थी समूहबाट सबै साथीहरूले विश्वविद्यालयमा राजनीति गर्नु हुँदैन है, दलीयकरणको अन्त्य हुनुपर्छ है भनेर उम्मेदवारी दिइराख्दाखेरि कुन भातृ सङ्गठनको यो कुन भातृ सङ्गठनले तिमीहरूलाई परिचालित गरेको हो भनेरसम्म पनि यहाँ धम्की आएको छ। म स्पष्ट पार्न चाहन्छु तपाईँहरूलाई, हाम्रो कुनै पनि माओ पार्टी सङ्गठन छैन, हामी कुनै पनि दलबाट परिचालित हुने छैनौँ। हामी विद्यार्थीको हक हित र पक्षमा काम गर्छौँ। यो देशमा विधिको शासन छ भने हामी विश्वविद्यालयमा विधिको शासन कायम गराएर छोड्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र आर रत्नराज्य लक्ष्मी क्याम्पसमा स्वतन्त्र विद्यार्थी समूहलाई अत्यधिक बहुमतका साथ विजय गराइदिनु हुन पनि सम्पूर्णमा विनम्र अनुरोध गर्दै म मेरो शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
र आजको यस पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण पत्रकार साथीहरू र स्वतन्त्र विद्यार्थी समूहका सम्पूर्ण उम्मेदवारहरू, सर्वप्रथम सम्पूर्णमा हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्दछु। मेरो नाम हर्कबहादुर बोहरा। चैत्र 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा आरआर क्याम्पसबाट स्वतन्त्र विद्यार्थी समूहको प्यानलबाट सभापति पदको उम्मेद्वार। तपाईँहरू सम्पूर्णलाई जानकार नै हुनुहुन्छ, अहिले देशैभर सोभियुको निर्वाचनको अवस्था छ र जस अन्तर्गत हामीले पनि आरआर क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको औचित्य, अवधारणा, मान्यतालाई अनुसरण गर्दै त्रिभुवन विश्वविद्यालय ऐन 2049 ले व्यवस्था गरे बमोजिम हामी अगाडि बढिरहेका छौँ। आज यो पत्रकार सम्मेलनका मुख्य दुईटा विषयहरू छन्, जसमा सबैभन्दा पहिलो हाम्रो निर्वाचनमा स्वतन्त्र विद्यार्थी समूहबाट हामीले 25 बुँदे हाम्रा एजेन्डाहरू, घोषणापत्रहरू हामीले तयार पारेका थियौँ, जसलाई हामी यहाँबाट सार्वजनिक पनि गर्नेछौँ। र त्यसपछि दोस्रो विषय फागुन 28 गते बिहान आरआर क्याम्पसको प्राङ्गणमा जसरी हाम्रा स्वतन्त्र विद्यार्थी समूहका सचिव पदका उम्मेद्वारलाई सत्तानिकट पार्टीका भातृ सङ्गठन अनेरा सुबुका अराजक साथीहरूले जसरी हामीले आफ्ना एजेन्डा, आफ्ना विषयवस्तुहरू, आफ्ना विचारहरू लिएर विद्यार्थीमा जाँदै गर्दा निर्घात उहाँमाथि कुटपिट गरियो र त्यसलाई हामीले अनामनगर प्रहरी वृत्तमा उजुरी पनि लिएर गयौँ र 2 घन्टासम्म त्यो उजुरी दर्ता नहुने अवस्थामा पुग्यो। 2 घन्टापछि मात्रै त्यो उजुरी लिइयो र आजसम्म पनि त्यस उजुरी उप कुनै पनि प्रक्रिया अगाडि नबढाइएकोले, कुनै पनि रेस्पोन्स नभएकाले हामी आज यो पत्रकार सम्मेलन गर्न पुगेका छौँ। पत्रकार साथीहरू, म सबैभन्दा पहिला आरआर क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा स्वतन्त्र विद्यार्थी समूहको प्यानलबाट हाम्रा उम्मेद्वारहरूमाथि यो भएको कुटपिट, धम्की, डर, त्रासपूर्ण यो कार्यको घोर भर्सना गर्दछु। त्रिभुवन विश्वविद्यालय ऐन 2049 नै विश्वविद्यालय स्वशासित संस्था हुने भनिएको अवस्थामा स्वतन्त्र विद्यार्थी युनियन पार्टीगत भातृ सङ्गठनहरूको कब्जामा हुनु आफैमा दुःखद कुरा हो। त्यसमाथि हामी विद्यार्थीहरू यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा भाग लिएर निष्पक्ष स्वतन्त्र प्रतिस्पर्धामा उत्रिन्छु भन्दै गर्दा हाम्रा उम्मेद्वारहरूमाथि जसरी हातपात, कुटपिट, धरकपट, धम्की, मानसिक यातना दिने, यति मात्र नभएर हामीले भेटघाट गरेकै भरमा, हामीसँग कुराकानी गरेकै भरमा स्वतन्त्र विद्यार्थी साथीहरूमाथि जुन किसिमको दुर्व्यवहार गरिएको छ यसको हामी घोर भर्सना गर्दछौँ। र तपाईँहरूलाई म एउटा नयाँ तथ्य पनि भन्न चाहन्छु, आरआर क्याम्पसमा हरेक हप्ता अनेरा सोभियुका ती अराजक साथीहरूबाट स्वतन्त्र रूपमा निष्पक्ष नितान्त आफ्नो पढ्ने उद्देश्यले मेची महाकालीदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफ्नो नितान्त पढ्ने उद्देश्य लिएर आरआर क्याम्पसमा आइपुगेका विद्यार्थी साथीहरू हरेक हप्ता एकजना कुटपिट गरिन्छ त्यहाँ, त्यो घटना बाहिर आउँदैन। हाम्रा कतिपय दिदीबहिनीहरू हरेसमेन्टमा पर्नुहुन्छ, त्यो पनि बाहिर आउँदैन। यो गम्भीर विषय हो साथीहरू। विद्यार्थीहरूलाई कुटपिट गर्ने, दुर्व्यवहार गर्ने कसरी विद्यार्थी सङ्गठन हुन सक्छ? यो हाम्रो प्रश्न हो। 2036 सालदेखि आजका दिनसम्म कुनै क्याम्पसमा अनेरा सोभियु, कुनै क्याम्पसमा नेविसङ्घ, कुनै क्याम्पसमा अखिल क्रान्तिकारीहरूले आफ्नो किल्ला गाड्दै आफ्नो विजय हासिल गर्दै आउनु भइरहेको छ, राज गर्दै आउनु भइरहेको छ। र उहाँहरूलाई हामी भन्न चाहन्छौँ, करिब यो 50 वर्षमा तपाईँहरूले के गर्नुभयो, परिणाम के हो? हामीले परिणाम दिनु पर्दैन। तपाईँहरूको सङ्गठन, पार्टी र नेताहरू बनाउने कारखाना हो नि त हामी। हाम्रा विश्वविद्यालयहरू कारखाना के केवल नेता उत्पादन गर्ने कारखाना मात्रै हुन् त? यो भएको कारणले गर्दा हामीले त्रिभुवन विश्वविद्यालय ऐन 2049 व्यवस्था गरे बमोजिम हामी विद्यार्थीहरू नै वास्तविक सोभिको उम्मेदवार बन्न सक्छौँ र यो नै सोभिको वास्तविक मान्यता र अवधारणा अनुरूप हुन्छ भनेर हामीले स्वतन्त्र विद्यार्थी समूह गठन गऱ्यौँ र दर्ता गरेर हामी निर्वाचन प्रक्रियामा अगाडि बढेका छौँ। म सम्पूर्ण विद्यार्थी साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी विद्यार्थीको सहभागिताले मात्रै हाम्रो क्याम्पस बन्न सक्छ, हाम्रा विद्यार्थीका समस्याहरू समाधान हुन सक्छन् र सिङ्गो शैक्षिक क्षेत्रको भविष्य उज्जवल हुन सक्छ। यसकारण विद्यार्थी साथीहरूलाई मेरो अनुरोध छ, चैत्र 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा स्वतन्त्र विद्यार्थी समूहका सम्पूर्ण उम्मेदवारहरूलाई आफ्नो मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो सचिव पदका उम्मेदवार दीपक देवकोटामाथि भएको आक्रमणका विषयमा मैले केही बोलिसकेको छु र बाँकी हाम्रो दीपक देवकोटाले नै बोल्नुहुन्छ। र त्यसपछि हाम्रो दोस्रो विषय छ एजेन्डा सार्वजनिक गर्ने विषय। म एजेन्डालाई पढेर सुनाउन चाहन्छु। देशकै सबैभन्दा ठुलो मानविक सङ्कायको क्याम्पस रत्न राज्यलक्ष्मी क्याम्पसलाई देशकै सरकारी नमुना क्याम्पसको रूपमा स्थापित गर्न क्याम्पस विद्यार्थी र शैक्षिक क्षेत्रको विकासमा हातेमालो गर्न जरुरी छ। स्वतन्त्र विद्यार्थी युनियनको औचित्य अवधारणा तथा मान्यतालाई पुष्टि गर्दै व्यक्ति र सङ्गठन होइन विधि र प्रणाली प्रदान बनाउन, दलीयकरणको अन्त्य गर्दै विश्वविद्यालयलाई स्वशासित संस्थाको रूपमा अघि बढाउन, सोभिलाई नितान्त विद्यार्थीको साझा संस्था बनाउन र अनुशासित विद्यार्थी जिम्मेवार प्रशासन बनाउने उद्देश्यले चैत्र 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा हामीले चाहेको परिवर्तन हामीबाटै सम्भव छ भन्ने मूल नाराका साथ एजेन्डासहित सम्पूर्ण विद्यार्थीहरूमा सङ्कल्प गर्दछौँ। हाम्रा प्रमुख एजेन्डाहरू: नम्बर 1, दलीयकरणलाई रोकी योग्यतालाई पदाधिकारी नियुक्तिको आधार बनाउने। नम्बर 2, आरआर क्याम्पसको मोबाइल एप्लिकेसन बनाउने। नम्बर 3, छात्रवृत्ति कार्यक्रमलाई थप प्रभावकारी बनाई विपन्न विद्यार्थी अक्षय कोष खडा गर्ने। नम्बर 4, विद्यार्थीको मानसिक स्वास्थ्यका लागि स्वास्थ्य परामर्श केन्द्र स्थापना गरिनेछ। नम्बर 5, सोभि गुनासो पेटिकाको व्यवस्था गरिनेछ। नम्बर 6, एक महिना एक अतिरिक्त तथा रचनात्मक क्रियाकलाप आयोजना गर्ने। नम्बर 7, मौसम अनुसारको स्वच्छ खानेपानी, सफा र व्यवस्थित शौचालय बनाउने। नम्बर 8, डिजिटल पुस्तकालय तथा निःशुल्क वा सुलभ इन्टरनेटको व्यवस्था गर्ने। नम्बर 9, क्यानेस्थेटिक भिजुअल अडिटोरी माध्यममा आधारित भएर शिक्षण गराउने वातावरण तयार गर्ने। नम्बर 10, हरेक महिना डिस्कोर्स प्रोग्राम सञ्चालन गर्ने। नम्बर 11, बिना परिचयपत्र गएर विद्यार्थी क्याम्पसभित्र प्रवेश निषेध गरी शान्तिपूर्ण ढङ्गले पठन पाठनको वातावरण सिर्जना गरिनेछ। नम्बर 12, क्याम्पसको नयाँ प्रस्तावित भवनको प्रक्रिया अघि बढाई डिजिटल बोर्ड र स्मार्ट कक्षा कोठाको विकास गरिनेछ। नम्बर 13, पाठ्यक्रम अद्यावधिक, डिजिटल लर्निङ, व्यावहारिक शिक्षाको अवसर सिर्जना गरिनेछ। नम्बर 14, 2 वर्षमा विभिन्न विधाका 100 जना कलाकार उत्पादन गर्ने वातावरण तयार गरिनेछ। नम्बर 15, पूर्वाधार सम्पन्न खेलकुद मैदान तथा अपाङ्ग मैत्री भौतिक संरचनाको निर्माण गरिनेछ। नम्बर 16, अनुसन्धानमूलक शोध कार्यको सहजीकरणका लागि वर्कसप प्रोभाइड गरिनेछ। स्नातक तहको लागि नम्बर 17मा विद्यार्थीको नतिजामा सुधार ल्याउन स्नातक तहमा प्रिबोर्ड इक्जामको व्यवस्था गरिनेछ। नम्बर 18मा आन्तरिक मूल्याङ्कनको नतिजा क्याम्पसमै सम्बन्धित विभागले सार्वजनिक गर्ने व्यवस्था गरिनेछ। नम्बर 19, कक्षाकोठामा अनुपस्थित विद्यार्थीको हकमा छुट्टै नियम बनाई व्यवस्थित गरिनेछ। नम्बर 20, आरआरएफएम र सोभियत साप्ताहिक पत्रिका पुनः सञ्चालनमा ल्याउने। नम्बर 21, म्युजिक कार्यक्रमलाई व्यवस्थित बनाउनका साथै स्नातकोत्तर तहमा म्युजिक कार्यक्रम ल्याउन पहल गरिनेछ बिसिएको लागि। नम्बर 22मा स्नातकोत्तर तहमा master of computer application MCA program ल्याउन पहल गर्ने। नम्बर 23मा विभिन्न IT कम्पनीहरूसँग सहकार्य गर्दै IT related event training workshop provide गर्ने। नम्बर 24मा नेटवर्क सेटअप व्यवस्थापन र सुरक्षाका लागि नेटवर्किङ रिलेटेड हार्डवेयर एसेसरिजको व्यवस्था गरिनेछ। नम्बर 25मा एमओयु मार्फत बायोटेक प्रविधि र अनुसन्धान संस्थाहरूसँग सहकार्य गर्दै इन्टर्नसिप र रोजगारीका अवसरहरू सुनिश्चित गरिनेछ। पत्रकार साथीहरू, यी हाम्रा मुख्य बुँदाहरू हुन्। यसका अतिरिक्त हामीले धेरै कामहरू हामीले क्याम्पस विद्यार्थी र प्रशासनको हितमा गर्नुपर्नेछ। शिक्षा क्षेत्रलाई दलीय राजनीतिको चङ्गुलबाट हामीले कसरी अलग गर्न सक्छौँ भनेर हामीले विचार विमर्श गर्दै गर्दाखेरि त्यसको पहिलो प्रयास स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुनसक्छ भन्ने मान्यतालाई हामीले आवश्यकता महसुस गऱ्यौँ र हामी स्वतन्त्र विद्यार्थी समूह निर्माण गरी साझा विद्यार्थीका उम्मेदवार भएर 2081 चैत्र 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन प्रक्रियामा अगाडि बढेका छौँ र हामीसँग टाइमको एकदमै पाबन्दी भएको भएर मैले आफ्नो कुरा अहिलेलाई यहीँ अन्त्य गर्न चाहन्छु र फेरि आउने बाचासहित धन्यवाद।